पुरै ट्रेकिङ हिँड्दैछौँ होइन। पुरै हामी अहिले महादेव मन्दिरमा पुरै हामी जान खोजिरहेका छौँ। हाम्रा पुरै अब साथीहरू पुरै
त्यो परिवार बनाउँदैन, अहिले बनाएको सही थियो।
हेलो
हेलो हेलो, नमस्कार, म प्रवीण श्रेष्ठ। हाम्रो के भन्छ स्थानीय शिवजीको मन्दिर अनि हामी चाहिँ साथीभाइहरू नयाँ वर्षको उपलक्ष्यमा चाहिँ धार्मिक पर्यटन प्रवर्धनको लागि हामी यो मन्दिरहरू खोज्दै हिँड्दैछौँ। त्यसमा हजुरहरू पनि यसमा अवलोकन गरी यो ठाउँमा एकदम धार्मिक आस्था बोकेर आउनुहोस्। यहाँ चाहिँ मनोकामना इच्छा आएको चिज सबै पुरा हुन्छ भन्छन्। त्यो भन्दै यहाँनिर घुम्नलाई हजुरहरूलाई स्वागत गर्दछु।
स्वागत छ।
नेताबाट अब
नेताजी जानु।
ए ल साथीहरू सबैलाई नमस्कार है। आज नयाँ वर्षमा हामी थोरै भए पनि साथीहरू जम्मा भएको छौँ। अब हाम्रो एकजना बुवाले हामीले यहाँ 10 नम्बरवटा रामचुरीमा एकदम भगवान् उत्पत्ति भएको ठाउँ, जे मागे पनि पुग्ने भनेर हामी यो धार्मिक स्थलको अवलोकन गर्न आइरहेको छौँ। सबैलाई चाहिँ होइन फेरि फेरि पनि यहाँ आउन आग्रह गर्छौँ।
यस्तो यस्तो ठाउँमा यहाँ भइरहेछ।
अब यस्तो यस्तो ठाउँ छ यहाँ।
अब ट्याक्क खिचेँ भयो, फोटो पनि ट्याक्क। त्यसमा पनि समातेर बोल्यो नि त,
पर्दैन
त्यसलाई पनि बोल्दैन।
पर्दैन पर्दैन पर्दैन, गर बोल बोल।
यहाँ अब त हराउन अहिले परेन।
झन् यस्तो कोप्चो आइरहेछ दामी। अनि
अब चाहिँ एकदम हामी सुरुङ सुरुङ जस्तो ठाउँमा आइरहेको छौँ। अब यो हामी यो सुरुङ सुरुङमा गएपछि हामी ठ्याक्क मन्दिरलाई अब हामी अवलोकन गर्छौँ। उता माथि भ्यू पनि निकाल्न।
ओ यहाँनिर पानी पऱ्यो, मजाको झर्ना आउँछ।
बनायो भने
गाई आऊ आऊ आऊ
आइज कुदेर आइज कुदेर।
आऊ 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 आऊ। केही छ कुरो?
के गर्नु थाक्यो होला,
पेमा सर कति कति हिँड्यो?
थाक्यो यार अलिअलि
कति कति मिनट लाग्दैछ घडी हेरेको छ?
10 मिनट जति हिँड्यो होला, थाकियो हल्का विश्रामै गर्नु पर्ला जस्तो क्या हो।
ल पानी खाने
पानी हल्का खाइदिउँ होला यार। के हो पुरै अँध्यारो अँध्यारो आएको छ।
अब एकछिन उ गर्नु।
सबैजना एकचोटि यसो
अब हामी अन्तिम अन्तिम ल आइपुग्नु आइपुग्नु लागिरहेको छौँ। हामी यो पुरै थाकेर पानी पनि खाइरहेको छ हामीले। अब कति टाइम लाग्छ
पेमा कहीँ उकालो ओह्रालो छ त कहीँ?
छैन, अहिलेसम्म ठिकै छ।
अलिकति बाटोलाई चाहिँ राम्रो बनाइदियो भने मोटरसाइकल आउने सम्भावना रहेछ। अब जेसिबी चाहिँ ल्याउनु पर्ने छ।
हाम्रो यो के भन्छ वडा नम्बर 10 पर्ने रहेछ, कमलामाई 9 नम्बर 10। हाम्रो नगरबाट चाहिँ अथवा यहाँको स्थानीय प्रदेश अथवा सङ्घबाट चाहिँ यो क्षेत्रलाई चाहिँ अलि बजेट हालिदिँदाखेरि, बजेट भन्दा यहाँ रोडको लागि अलि राम्रो स्तरीय स्तर उन्नति खालको रोड बन्ने भयो भने चाहिँ यो ठाउँमा धार्मिक पर्यटन अत्याधिक मात्रामा भित्रिने सम्भावना धेरै छ। भिमानको यो एउटा पहिचान धार्मिक पर्यटन भित्रिने र धेरै धार्मिक धर्मावलम्बीहरू आउने ठाउँ चाहिँ धेरै छ, सम्भावना बोकेको ठाउँ रहेछ। यसमा नगरपालिका, सङ्घ, वडा लगायतका सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। Hello hello.